राति चाहिँ राइड नगर्नुहोस् क्या तपाईँहरू नि यो बाटोमा। अहिले म यहाँ कहाँ छु उता है। ए, दुईवटा माला किनिसकेको अवस्था। सो रामजी अनि सीता माताको लागि।
मक्काले अब आयो वीर गोर्खा।
जय सियाराम। मेरो बाइक, म अहिले नेपालमा छु हेर्नुहोस्। अब बाइक यहाँ छोडेर म इन्डिया जानु पऱ्यो अब हेर्नुहोस् है। इन्डिया।
इन्डिया।
ल त साथीहरू, अहिले बिहानीको बज्यो 4 बजेर 51 मिनट, लगभग 5 बज्न आँट्यो भनौँ न। अघि नै म उठेर फ्रेस नुहाएर फ्रेस भएर अहिले चाहिँ बिहानी कफी पिउँदैछु। सो यो नेपाल राइडको चाहिँ डे 7 हो। सो आज मेरो भान्सा पनि सकिन्छ। Good morning everyone, good morning from Biman. So विमानको चाहिँ अहिले म यो भान्साघर होटलमा हिजो राति आएर बसेको है। सो राम्रो स्टे भयो अनि वासरुमहरू पनि ठिकठाक छ। सो यो रुमको चाहिँ मलाई परेको थियो नेपाली 900, अनि डिनर गरेर चाहिँ 1050 NC परेको थियो। ल अलमोस्ट 6 बजे भनौँ न है। ल अब यो ब्याकप्याक भइसक्यो अनि राइडिङ गियर्स लाउनु छ, राइड म्याक लाउनु छ, हेलमेटमा यो क्यामेरामा अन गर्नु छ, त्यसपछि लाग्ने। ल त राइडिङ ज्याकेट लगाइसकेको छु, अब यहाँबाट निक्ल्यौँ। रुमबाट चेकआउट गरौँ। So all right everyone, bike ready छ फेरि नयाँ यात्राको लागि। सो यो होटल हाइवे क्राउन थकाली भान्सामा चाहिँ म स्टे गरेको थिएँ। सो कन्ट्याक्ट नम्बर चाहिँ यहाँ देखिनँ है। अनि यो ठ्याक्कै यो रोडको यता विमान बजार गयो भने चाहिँ तपाईँको लेफ्ट साइडमा पऱ्यो, अनि उता सिन्धुली गयो भने चाहिँ तपाईँको राइट साइडमा पऱ्यो। नमस्ते एभ्रिवान, राजु फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज सोच्दैछु जनकपुर जाउँ भन्दैछु, होली प्लेस। सो जनकपुर निस्केर त्यहाँनिर दर्शन गरेर त्यसपछि फेरि ब्याक टु दार्जिलिङ या back to Siliguri. So blog हेर्दै जानु होला। सो आजको नयाँ यात्रा कथामा फेरि एउटा अर्को कथा कमाउने कोसिस गर्दैछु। ल अब यहाँबाट लागौँ। ठ्याक्क अहिले 6:35 भयो नेपालको टाइम चाहिँ। सो के गर्दा के गर्दा ढिलो भइहाल्छ क्या। म त 3:30मै उठेको, उठेर भिडियो एडिटिङ गरेँ। सो दामी छ क्या, खाना पनि दामी पाउँछ, तर नम्बरै हिजो माग्नु बिर्सेछु। सो यहाँनिर धेरै जसो बाइकहरू चाहिँ आउँदो रहेछ क्या। सो तपाईँहरू यहाँनिर आएर स्टे गर्नु सक्नुहुन्छ है विमानमा। ओम साई शिव शम्भो, यात्रा सफल रहोस् र म मेरो घर सकुशल पुग्न पाऊँ। ओम साई शिव शम्भो। हुन्छ दाइ, ल ओके। हिजो नै म पुग्ने थिएँ मिथिला, तर राति चाहिँ म अलिकति क्या राइड गर्नु चाहिँ त्यस्तो उयो गर्दिनँ, अब त्यो इमर्जेन्सी पऱ्यो भने बेग्लै हो। ल अब सायद यहाँबाट बर्दिवास निस्केर जानुपर्छ होला सायद। सो बिहानी चिसो हुन्छ भनेर मैले यो विन्डप्रुफ ज्याकेट पनि लगाएँ। मिथिला यताबाट सर? मिथिला, मिथिला जी हजुर, सिधै है सर।
मिथिला?
बर्दिवास निस्किनुपर्छ? बर्दिवास निस्किनुपर्छ?
बर्दिवास, त्यसपछि यता।
ए हुन्छ, thank you sir. So विमानबाट यो बर्दिवास जाने जुन चाहिँ यो मदन भण्डारी यो बिपी हाइवे छ नि, सो यो बाटो चाहिँ अलिक फरेस्ट वे भएर जानुपर्छ नि त, त्यसैले म राति नआएको क्या, राति नकुदाएको यो बाइक। हुन त मात्र 27 किलोमिटरको डिस्टेन्समा देखाउँदैछ, तर राति चाहिँ अब भन्नु सक्दैन नि त होइन, मान्छेको भन्दा पनि वाइल्ड एनिमल्सको डर हुन्छ नि त हो। अचानक फेरि एट्याक गऱ्यो भने एक्लै, त्यो पनि बाइकमा, गाडीमा भए पो सेफ हुन्छ। त्यसैले हिजो स्टे गर्नु नै उचित सम्झेँ क्या मैले। सो राम्रो पनि भयो, राम्रो स्टे भयो। हेर्नु सक्नुहुन्छ तपाईँले, फरेस्ट वे छ क्या, बिचबिचमा सानो गाउँ छ, फेरि फरेस्ट वे स्टार्ट भयो। सो राति चाहिँ राइड नगर्नुहोस् क्या तपाईँहरू नि यो बाटोमा। सो विमानतिरै बस्नुहोस् कि चाहिँ सिन्धुलीतिर।
यो रेनप्रुफ विन्डप्रुफ ज्याकेट लगाएको राम्रो भएछ, ओभर डबल चिसो छ। बर्दिवास 10 किलोमिटर। आमैले भन्थ्यो धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि मरे नि मरे नि तिर्खैले। तर बाबैले भन्थ्यो कलको पानी रक्सी गनायो। बल्ल तल्ल बल्ल तल्ल 5-6 किलोमिटर जति डेन्स फरेस्ट स्किप गरिसकेपछि चाहिँ बल्ल अलिकति खुल्ला उज्यालो ठाउँमा आइपुगेँ। तर फरेस्ट हो यो पनि, तर त्यस्तो घना जङ्गल चाहिँ छैन। ल त बर्दिवास आइपुगेँ भनौँ न। सो तपाईँहरूले कतिजनाले मिथिला जनकपुरको नाम सुन्नुभएको होला, सायद कतिजनाले सुन्नुभएको छैन होला। सो भन्नुपर्दा मिथिला चाहिँ एउटा होली प्लेस हो। भन्नुपर्दा रामायणसँग माता सीता रामचन्द्रसँग रिलेटेड एउटा होली प्लेस हो। त्यसको एउटा छुट्टै महत्त्व र अर्थ लुकेको एउटा धार्मिक स्थल हो। सो त्यस्तो लामो तनाव नपार्दिनँ म, सट्टै गएर दर्शनहरू गरेर है त्यहाँबाट सिधै ब्याक टु दार्जिलिङ या ब्याक टु सिलगढी हुन्छ कि चाहिँ त्यहाँ मिथिलाबाटै इन्डो नेपाल बोर्डर पनि छ रहेछ त्यहाँनिर, कि इन्डो नेपाल बोर्डर निस्केरै सिधै जानेछु म सिलगढी। अब त्यताबाट टाढा पर्छ भने चाहिँ फेरि यता काँकरभित्ताबाट सिलगढीमा होल्ड हुन्छ होला, किन मेरो बाइक पनि सर्भिसिङ गरौँ भनेको हो, किनभने डरलाग्दो कुदिसक्यो बाइक क्या। किन अस्ति मैले कलकत्ता गएर आएँ, त्यति बेलै 1800 किलोमिटर कुदेँ। अब यो यसमा नेपाल राइडमै अब अलमोस्ट यहाँ 1200 त हुनु आँटेको छ हो, पुग्दा 1500 भइहाल्छ। सर्भिसिङ पनि सिधै गरौँ भनेको बाइकको। त्यहाँदेखि सर्भिसिङ गरिसकेपछि चाहिँ फेरि म एउटा टुर हिर्काउँ भन्दैछु नर्थ इस्ट। बर्दिवास पनि रहेछ टिभीएसको वर्कसप। अलमोस्ट म आइपुगेँ मिथिला। सो मिथिलाबाट चाहिँ यहाँबाट यहाँको वेशभूषा यहाँको भाषा छुट्टिन्छ क्या। सो यहाँ मिथिलामा बसोबासो गर्ने मानिसहरू चाहिँ मिथिला के के भाषा बोल्छ क्या, उनीहरूको अब वेशभूषा भाषा सबै छुट्यो। जनकपुर 23 किलोमिटर रहेछ त हौ। ल हाइवे भेटायो भने त दामी तरिकाले बिस्तारै कुदाएर भएन। म त सोचेको थिएँ, म त मिथिलाको मैले लोकेसन लगाएँ, मिथिला त कहाँ रहेछ त, मिथिलाभित्रै छ होला, मिथिलाको मात्रै लगाएँ। जनकपुर त मिथिलाबाट नै अझै यो बजारबाट नै अझै टाढो पो रहेछ। सो फोर लेनमा कुदाउनुको मजै बेग्लै हुन्छ क्या। बल्ल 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 100को पार हिर्काउनु पायो। 122 नेपालको पैसा 1800को तेल हालेँ। जम्मा कति लिटर लाग्यो भाइ? ल नेपालको पैसा चाहिँ अब यति मात्रै छ मेरो, 40 रुपियाँ मात्रै छ। अहिले म यहाँ कहाँ छु दाइ? जनकपुरमा है।
जनकपुर।
अब खाना केले खानु अब, यति मात्रै छ पैसा नेपालको, सब आइसी मात्रै छ। अझै यहाँबाट इन्डिया नेपाल बोर्डर कति छ? 180 किलोमिटर दुरीमा छ होइन?
35 किलोमिटर छ।
ल एक एक हजारको नोट होला भनेको, एउटा त 500को मात्रै रहेछ नोट त। अब 40 रुपियाँ मात्रै छ एनसी। ल बाई, ल दाइ लाग्यो ल, अब लागौँ। पर्खिनुहोस् है, तपाईँले ब्यागमा देख्नु भएको छ, देख्नु भएको छैन है, श्रीरामको धनुष। सो म आइपुगेँ जनकपुर। यो जुन चाहिँ श्रीरामको धनुष छ नि, यसलाई के भन्छ यो गेटलाई?
शहीद गेट।
शहीद गेट है। त्यही त यहाँनिर फोटो खिच्नु पऱ्यो भनेको त। ए 1 किलोमिटर उता घाम लागिरहेछ मजाले। ल ल दाइ, thank you. So alright, अचम्मको वेदर हुँदो रहेछ यहाँनिर। यहाँनिर पुरा क्लाउडी भइरहेछ, त्यहीँ उतापट्टि घाम लागिरहेछ अरे। So alright everyone, just reach Janakpur Shahid Dwar, Shahid gate. जय श्री राम, श्री रामचन्द्र की जय। Just reach Janakpur.
जय श्री राम, जय श्री राम। यस्तो जय श्री राम, सीता माता की जय। धनुषा मन्दिर, धनुषा धाम। ल साथीहरू, यहाँनिर पिपलको वृक्षको ठ्याक्कै मुनिपट्टि मन्दिर रहेछ है। म आइपुगेँ श्री जानकी राम जानकी मन्दिर। अलिकति अगाडि जाउँ, यहाँनिर पार्किङको व्यवस्था छ छैन सायद। नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ? नेपाली को बुझ्छ नेपाली? तपाईँले बुझ्छ नेपाली? नाम के हो मन्दिरको यो?
नाम यानी कि धनुषी मन्दिर हो।
धनुषी। यो एकछिन यहाँ राख्दै यसो हेरिदिनुहोस् ल, सामान यत्तिकै छ ल। ल अब चाहिँ जुत्ता खोल्नुपर्ने अवस्था। कति हो यसको? यता नेपाली सही होइन? यता उयो इन्डियाको पैसा चल्छ है? इन्डियाको कति दिनु पर्यो? 60 रुपियाँ है। ल जुत्ता खोले खाली खुट्टै। म चाहिँ आइपुगेँ अहिले धनुषा धाम। यहाँ चाहिँ विशेष गरी भन्नुपर्दा अगाडि यहाँ पिपलको वृक्ष छ है, ठिक्कै पिपलको वृक्ष मुनि मन्दिर छ। सो यहाँ चाहिँ अहिले यहाँ लोकलसँग बात गर्दा चाहिँ श्रीराम भगवान्को चाहिँ धनुष टुटेर चाहिँ झरेको क्या, टुक्रेर झरेको त्यो छ अरे क्या यहाँ चाहिँ। सो मन्दिर चाहिँ यस्तो छ। पंडित जी, धनुष धाम यही है ना?
हाँ यही है।
यहाँ पे मतलब श्री राम का धनुष वो यहीं टूटा है वो सब।
यही टूटा हुआ है,
ठीक है, thank you. ल नमस्ते साधु महाराज। श्री राम और जानकी माता का यहीं पे विवाह हुआ था ना?
नहीं, जनकपुर।
जनकपुर में। अच्छा, ये मंदिर
राम जानकी मंदिर है।
वो जानकी मंदिर, ठीक।
जनक मंदिर।
ल यो चाहिँ जानकी मन्दिर। ल तपाईँलाई पनि दर्शन गराउँदैछु है त, हेर्नुहोस् है। ल त साथीहरू, श्री जानकी मन्दिरको दर्शन भयो, तपाईँलाई पनि गराएँ है। सो यहाँ आउनु चाहिँ धेरै अघिदेखि मेरो इच्छा थियो, सपना थियो। सो यस वर्ष पुरा भयो। सो आफूले आफूलाई एकदम ब्लेस फिल भइरहेछ। सो तपाईँहरू पनि आउनु होला। अनि अब चाहिँ म जनकपुरमा भएको श्री राम र सीता विवाह भएको ठुलो मन्दिरतिर तर्फ त हजुरलाई लगेर जाँदैछु। सो ओके, अब धनुषाबाट चाहिँ जनकपुर जहाँ चाहिँ ठुलो मन्दिर छ श्री राम र सीताको, श्री राम अनि श्री रामजी अनि सीता माताको विवाह भएको मन्दिर। अब सो यहाँबाट चाहिँ धनुषाबाट चाहिँ 19 किलोमिटरको डिस्टेन्समा छ। ल।
ल जो परेले टक्कै दुईटा पछाडि दुईटा अगाडि, दामी दामी कति साह्रो परिरहेछ। सो मलाई चाहिँ जनकपुरमा भएको त्यो ठुलो मन्दिर चाहिँ मलाई थाहा थियो है। सो म चाहिँ खासमा एक्चुली त्यही ठुलो मन्दिरै गएको, त्यही सोचेर म निस्केको उता विमानबाट। तर है लोकेसन लगाएँ मैले जनकपुरको, फेरि त्यहाँनिर मन्दिर देखिनँ अनि फेरि पुरा फोगी लागेको थियो। सो आउँदा आउँदै खै मलाई थाहा थिएन यो ठाउँको नाम धनुषा थियो भनेर नै है। मैले चाहिँ अब यस्तै जनकपुरको मन्दिर कहाँ छ भनेर सोधखोज गरेँ, उनीहरूले यता धनुषा नै देखायो। अनि ठ्याक्कै यहाँनिर आएको त श्री जानकी मन्दिर रहेछ, जहाँनिर चाहिँ श्रीरामको धनुष टुटेर टुक्रेर झरेको टुक्राहरू जो तपाईँलाई मैले देखाएँ। म आफै अचम्म लाग्यो क्या। अब मैले त यहाँ आउँछु भनेर सोचेको थिएँ, म त खासमा त जनकपुर को मन्दिर गएको नि त, ठुलो मन्दिर। तर मलाई यहाँनिर बोलायो क्या, मलाई धनुषामा चाहिँ मलाई श्रीरामले ईश्वरले नै बोलायो जस्तो लाग्यो क्या। म आफै अचम्म लाग्यो। त्यो लोकेसनको म्याप पनि कता कता खोज्दै खोज्दै सोध्दै यहाँ पुगेँ क्या। अब म कहाँ गएको मान्छे कहाँ पुगेँ। अब त्यो साँच्चै नै आफूले सोचेको र चाहेको जस्तो जीवनमा हुँदैन क्या। कतिवटा कुरोहरू आफ्नो वंशमा हुँदैन, भावीले नै लेख्दो रहेछ। ईश्वरको इच्छा बिना कतिवटा कुरो सम्भव हुँदैन क्या। यहाँबाट चाहिँ लेफ्ट टर्न रहेछ, रिङ रोड, माता जानकी टेम्पल आइपुगेको अवस्था। हुँदैन होइन?
हेराउँदैन मेरो।
ए तिम्रो यही हो दोकान? ल। सो अल राइट एभ्री वान, र म आइपुगेँ जनकपुरको माता जानकी टेम्पलमा। सो टक्क लगाएर साथीले यहाँनिर पार्क गरेको छु। अनि यहाँ चाहिँ
दिइहाल्नु पर्छ।
पर्छ, सबै लानुपर्छ।
राम सीता हनुमान तीन मूर्तिको तिनवटा माला लाग्छ हजुर। दुईवटा
कति हो एउटाको? कति हो?
350को छ।
होइन एउटा मात्रै लान्छु म, त्यत्रो लाँदिनँ।
सानो लिइहाल्नुहोस्, 250को।
सानो कसरी हो? योभन्दा सानो छैन?
एउटै मालावाला आउँछ,
एउटै मालामा
एउटै मालावाला आउँछ। यसमा दुईवटा माला छ, राम सीताको जुगल जोडी।
अर्को यो माला लान हुँदैन है।
हुन्छ, राख्नुहोस् न, राख्नु।
ल है, दुईवटा माला किनिसकेको अवस्था। सो रामजी अनि सीता माताको लागि। ल त साथीहरू, वर्षौँदेखिको मैले एउटा सोचेको थिएँ जनकपुरको जानकी मन्दिर आउँछु दर्शन गर्छु भनेर। सो फाइनली यस वर्ष जुट्यो है। ल प्रवेशद्वारभित्र अब प्रवेश गरौँ, के कस्तो रहेछ जानकी मन्दिर तपाईँलाई पनि दर्शन गराउँछु। अनि तपाईँहरू सबैजना मेरो एउटा यात्री परिवारलाई प्रे गरिदिन्छु, प्रार्थना गरिदिन्छु, तपाईँहरूको जीवन कुशल मङ्गल रहोस्, सोचेको कुरा पुगोस्, कहिले दुःख कष्ट पिर मर्काले नसताओस् भनेर सबैजनाको लागि म ईश्वरसँग प्रार्थना गरिदिन्छु। ल दामी रहेछ मन्दिर। ल हेर्नुहोस् है, यता रहेछ। कति साल पुरानो होला है यो मन्दिर। जेन्ट्स र लेडिज अलग अलग रहेछ। यता जेन्ट्स रहेछ, यता जेन्ट्स, यता लेडिज, यता पूजा हुँदैछ। हजुर ए हुन्छ हुन्छ।
जय शम्भु,
फेरि जय महाकाली हो फेरि। लु
जय मक्काले। अब आयो वीर गोर्खाली शम्भु।
दामी दामी दामी।
जहाँ नारायण वहाँ पशुपतिनाथ। हे बाग, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम।
से आ जाते हैं यही का हो जाते हैं
ओम ल ल
मङ्गल। के नाउँ छ हजुरको?
भगवान
मेरो दीप किरण।
दीप किरणजीको जय जय मनोकामना सिक्रो सर्वदे मङ्गल बिना पुस्तक धारणी हंस वाहिनी सर्वदे मङ्गला बिनु सर्वदे।
जो जहाँ से आ जाते हैं वो यही का हो। शम्भु
यहाँ फोटो गर्नु न दुईजना। सर्वदे सन्त मनोरथ महाजानकी शिव गौरी सन्त श्री गणेशाय नमः।
ल
खोजी दुईजना ब्राह्मण देवतालाई जय श्री राम, जय श्री राम।
श्रीराम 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 श्रीराम।
दुनी देवता।
कि माता जानकी मन्दिर आएपछि यस्तो हुन्छ हेर्नुहोस् है, माला पनि मजाले पहिरिदियो।
राजा राजा फिल भइरहेछ, राजा। टिका पनि कस्तो लाग्यो यहाँ पण्डितजीहरूले त। ए ल मन्दिरको डिजाइन हेर्नुहोस् कस्तो दामी छ हेर्नुहोस्। वाउ, कस्तो खालको डिजाइन गरेको छ हेर्नुहोस् न, तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् न यो डिजाइनहरू यहाँ त। ल so all right everyone, जनकपुरको यहाँ माता सीता मन्दिरमा आएपछि चाहिँ एकदम पोजिटिभ भाइब्स पक्कै पनि आएको छ, तर साथसाथमा एकदम राजा फिल भइरहेछ क्या। यो माला, फुलको माला लगाएर चाहिँ एकदम तनमन सबै उज्यालो भएको छ। साथै त्यति मात्र नभएर एकदम ब्लेस फिल, साथै पुरा एकदम रेस्पेक्ट पाएको जस्तो क्या अब हुन्छ, एउटा गर्व महसुस भएको जस्तो फिल भइरहेछ। फुलको माला पहिरेर चाहिँ खोल्नु मन लागेको छैन क्या। ल अब लाग्यो यहाँबाट। सो मैले सिलगढीको यहाँनिर म्याप लगाएँ, 337 किलोमिटर देखाउँदैछ, 7 घन्टा 43 मिनट, तर योभन्दा बढी नै लाग्छ। सो यो चाहिँ म अब नेक्स्ट मतलब अर्कै रुट भएर जाँदैछु है। ल भिडियोमा बनिरहनुहोस्। जय श्रीराम। गुगलले पनि कता कता छिराउँछ हौ। यहाँबाट लेफ्ट टर्न। 12 बजिसक्यो, अझै म जनकपुर नेपालमै यो ट्राफिकसँग लड्दैछु। बोर्डर पुग्नु छ भान्सा आज लास्ट। यस्तो नट फुस्यो यतापट्टि, होइन नट फुसेको नट हजुर। ल त फेरि रुट चेन्ज भयो, अब फेरि हुलाकी सडक रोड भएर जाँदैछु। सो अझै 6 किलोमिटर जति यही बाटो भएर जानु छ। सो बिचमा सानो सानो त्यो बस्तीहरू रहेछ क्या यता, रोडहरू नि यस्तै अब टुटेफुटेको रोडहरू भेटिन्छ, त्यो एउटै स्पिडमा कुदाउनु नमिल्ने। मिथिला जनकपुर आउँदा चाहिँ मलाई नेपाल जस्तो लागेन क्या, तर अब मैले यो भन्नु खोजेको होइन कि इन्डियाको भूभाग भन्नु खोजेको होइन है, तर जुन चाहिँ यहाँ मिथिला जनकपुरमा बसोबासो गर्ने मान्छेहरू हुन्छ नि, उहाँहरूको जुन चाहिँ भाषा हुन्छ नि, अलिकति नेपाली त बोल्दो रहेछ, बुझ्दो रहेछ, तर अलिकति उता हाम्रो सिलगढीतिर, सिलगढीको अब त्यहाँ बङ्गालीहरूले, मधेसी बिहारीहरूले नेपाली बोल्छ नि, हौ त्यस्तो टाइपले बोल्दो रहेछ कि अप्ठ्यारो प्रकारले। अन्त मलाई इन्डियामै छु जस्तो लागिरहेछ क्या मलाई यहाँ आएर चाहिँ, इन्डियाको कहाँ कुन चाहिँ मधेसमा छु जस्तो लागिरहेछ। तर अघि अब मन्दिरमा हुँदा चाहिँ एकदम अब छुट्टै आनन्द आइरहेको थियो। जब मन्दिरबाट बाहिर निस्केँ, इन्डियाको कुनै एउटा अन्जान ठाउँमा, मधेसको अन्जान ठाउँमा यात्रा गरिरहेको जस्तो, घुमिरहेको जस्तो त्यस्तो फिल भयो क्या मलाई। हुनु त अब यहाँको स्थानीयको वेशभूषा भाषा अर्कै छ नि त, मिथिला बोल्छ होला सायद होइन मिथिलाको भाषाहरू। If I am wrong or right please नेपालबाट हेर्नुहुँदैछ भने यसो जानकारी दिनु होला, म सही भए कि गलत। खजुरी धनुषा सीमा।
मेला है दाजु, जग मेला।
हजुर मेला? नै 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 होइन होइन, म इन्डिया गएको, इन्डिया फर्केको, इन्डिया फर्केको, इन्डिया। हुन्छ आन्टी, नेपाली बुझ्नुहुन्छ? हिन्दी समझते है?
हँ,
ये क्या है?
ई गोरहा छै।
गोरा अच्छे इसे घर घर
हँ। हँ, घरमे धरबै तऽ ओहि लऽ कऽ भनसा होतै, खाना बनतै।
ओ खाना मिथिला मिथिला
हँ। हँ।
ठीक है।
ई गोरहा छै, भैंसीके गोबर छै, ताहिके पथबै तऽ ई सुखतै तऽ भात घरमे धऽ लेबै बैसाख महीना, तऽ जरनाके लऽ कऽ आ गोइठा लऽ कऽ खायके खाना बनतै आ गैसो रहै है।
ओ अच्छा अच्छा अच्छा,
अहाँ गैस लऽ कऽ करै छियै बौआ?
हाँ अच्छा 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 अच्छा, ठीक है ठीक है।
बच्चा गैसो रहै।
जय श्री राम। ए मैले बुझेँ उसले के भन्यो भन्दा चाहिँ यो चाहिँ भैँसीको गोबर अरे है, भैँसीको गोबरको चाहिँ त्यो यसले खाना पकाउने बनाएको रहेछ कि, त्यो ग्यास जस्तो के होला नि त सायद, खाना बन्थे कुनै के के भने जस्तो। के झुल्ना के झोल्ने कि पुल बन्यो। ल हेर्नुहोस् है, बोर्डर एरिया रहेछ यो चाहिँ।
कस्तो लामो छ होला यो हेर्नुहोस् झोलुङ्गे पुल। आम्बो, त्यो पारिपट्टि सिरा जिल्ला के भन्ने पुग्दो रहेछ यो झोलुङ्गे पुल पार गरेर। बाइक चलाउनु त मन लागेको थिएन, अब कहाँ ढिलो हुन्छ फेरि, कति लामो रहेछ। सर यो झोलुङ्गे पुलमा बाइक कुदाउनु मिल्छ? मिल्छ होइन, तर टाढो निकै लामो रहेछ नि त है। कति किलोमिटर हो यो? अम्बो हुन्छ, thank you sir. जय श्रीराम, जय श्रीरामजी, जय श्रीराम, जय श्रीराम। सबै जनकपुरबाट आएको तीर्थालुहरू। सो अल राइट एभ्री वान, त्यहाँ नेपाल रहेछ है। सो नेपालको चाहिँ अहिले हामी छौँ अर्मेनियामा छौँ। हेर्नुहोस् है, अहिले म र मेरो बाइक छौँ इन्डो नेपाल बोर्डरमा। सो अहिले हामी छौँ अर्मेनिया, नेपालको यो एउटा भिलेज। सो अब मलाई इन्डिया जानु मन लाग्यो, ल इन्डिया लाग्यो ल भाइ, ल बाई। ल अब इन्डिया जानु पऱ्यो। इन्डियामा बाइक नेपालबाट एक कदम सारेपछि हो इन्डियामा गएर बाइक रोक्नु पऱ्यो एकछिन। ल ल इन्डिया पुगेँ ल, अब भोलि पर्सितिर मात्र आउँछ नेपाल। ल ल भाइ ल। अल राइट एभ्री वान, र फाइनली म आइपुगेँ भारत र नेपाल सीमा क्षेत्रमा, इन्डो नेपाल बोर्डरमा। यहाँबाट चाहिँ थाहा हुन्छ कि भारत र नेपालको सम्बन्ध चाहिँ कतिको गाढा छ, कतिको चाहिँ एउटा मिठास लुकेको छ सम्बन्धभित्र त है। ल तपाईँलाई देखाउँदैछु है म। भाइको शुभ नाम?
जयनारायण यादव।
हात लगाइदिनुहोस्। ल भाइले चाहिँ यो ठाउँको नाम के भन्नुभयो?
इनरवा बोर्डर जयनगर।
इनरवा बोर्डर जयनगर, यो चाहिँ नेपाल पर्यो।
जयनगर छ।
साथीलाई त्यहाँ पार्क गरेको छु है। अब हेर्नुहोस् है, अब यतापट्टि पर्यो नेपाल। सो अहिले हामी अहिले कहाँ छौँ? नेपालमा।
नेपालमा।
अब एक कदम अगाडि इन्डिया।
इन्डियामा।
अब एक कदम म नेपाल पुगिहाल्छु। हेर्नुहोस् है, मैले भान्सार पनि काटेको छुइनँ, पर्मिट पनि काटेको छुइनँ, नेपाल होइन।
नेपाल।
ल मलाई भिडियो बताबाट मेरो बाइक, म अहिले नेपालमा छु। हेर्नुहोस् है, अब बाइक यहाँ छोडेर म इन्डिया जानु पऱ्यो। अब हेर्नुहोस् है, इन्डिया।
इन्डिया।
र यहाँबाट चाहिँ थाहा पाउँछ कि इन्डो नेपालको रिलेसन चाहिँ कति दामी छ है। त्यो चाहिँ मलाई भयङ्कर मन पऱ्यो क्या। ल इन्डिया पुगेँ ल, अब भोलि पर्सितिर मात्र आउँछ नेपाल। ल ल भाइ, ल भाइ, thank you. ल यो इन्डियाको चाहिँ जयनगर। ओके गाइस, ल म आइपुगेँ इन्डियाको जयनगर भन्ने यो भिलेजमा। यहाँ त भान्सारहरू पनि चेक गर्दैन क्या। ऊ बिहारको नम्बर देख्नुभयो? हाँ जी।
कहाँ से आ रहे हैं आप?
मैं आ रहा हूँ नेपाल।
नेपाल?
हाँ जी।
कहाँ है?
मेरा सिलगढी।
सिलीगुड़ी?
हाँ जी।
तो इधर के मतलब बाइक से ही घूम रहे हैं?
हाँ जी, हाँ जी।
हाँ जी, कहाँ से आए भाई साहब?
मैं आया नेपाल, वो आमायंग्री, सिंधुपाल्चोक सर।
आप कहाँ के हैं?
मैं दार्जिलिङ।
हाँ, दार्जिलिङ हो, वेस्ट बंगाल का नंबर देखा मैंने।
हाँ जी, हाँ जी, ये तो सिलगढी का नंबर है सर।
तो हमारे सीसीटीवी कैमरे लगे हैं ना ऊपर।
अच्छा ठीक है सर।
तो सीसीटीवी कैमरे में देखना पड़ेगा हमको।
आउनु त आइपुगेँ, तर खै बाटो त भत्क्यो भन्दैछ त फेरि। यहाँबाट फेरि किलोमिटर बढिहाल्यो अन्त, 303 किलोमिटर। ओ भाइ, एक बाइक में 3 आदमी, एक बाइक में 4 जन। हेलमेट पनि लगाएको छैन, 4 जना एउटा बाइकमा। Crossing the railway gate. Okay साथीहरू, म आइपुगेँ यो खुटोना। र खुटोनाबाट चाहिँ म राइट टर्न भएर जानुपर्ने हुन्छ बाबुरानी। लाग्छ लाग्छ। हाँ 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 भाइ, ओ हो लगे लगे। हाँ हाँ, दीप किरण, दीप किरण। कता कताबाट आउँछ हौ। ल बाबुराही खुटानो रोड भएर जाँदैछ है त म खुटानोबाट चाहिँ। यहाँबाट चाहिँ सिलगढीको डिस्टेन्स देखाउँदैछ 273 किलोमिटर। टाइम अपडेट 1 बजेर 35 मिनट गयो। सो अब चाहिँ परै डरलाग्दो निन्द्रा लाग्न थाल्यो क्या मलाई। आइट, सक्दैन अब चाहिँ बाइक कुदाउनु। एकछिन ब्रेक लिएर, रेड बुल त पाउँदैन होला यता, यता एनर्जी ड्रिङ्क पिउनुपर्छ होला। यसरी निन्द्रामा बाइक कुदायो भने फेरि गाह्रो हुन्छ क्या, झमक्कै निन्द्राले छोपेपछि त फेरि। ये जगह का नाम क्या है?
सिसवार।
सिसवार। हेलो, हाय। गाय सब के मजा गाय हेर्नुहोस् न। सेतो कुछ भी नहीं करेगा? ऐसा कर सकते हैं? बहुत ही अच्छी गाय है। वाह। ल, एकछिन ब्रेक लिएको मैले चाहिँ। बल चाहिँदो रहेछ यसमा। Bye bye. Bye bye. Bye bye. ल, एकछिन यहाँ ब्रेक लिएको मैले। डरलाग्दो निन्द्रा लाग्यो। यहाँ मेरो म बसेको यो ब्याक साइडमा चाहिँ मन्दिर रहेछ नि त, शिव मन्दिर कि। अन्त अलिक शान्त परिवेश भएको ठाउँ, त्यही कारण यहीँ बसेर चाहिँ यसो विश्राम लिनु मन पऱ्यो। ल त साथीहरू, फेरि फोन हेर्नुहोस् न, राम्रै राम्रै भयो। यो जुन चाहिँ धर्का थियो नि अस्ति, यो धर्का हरायो फेरि हो। ल, अब चाहिँ तपाईँहरूले केयर गर्नुहुन्छ, thank you so much है। अब ट्याङ्क ब्यागमा चाहिँ म फोन राख्दिनँ क्या, यसरी हाइड्रेसन ब्यागमा पनि राख्ने जग्गा टक्क लाएर यसरी राख्नु थालेको छु फोन अब। ल, thank you so much तपाईँहरूको माया र साथ दिनुभएकोमा। ल, फेरि राइडलाई कन्टिन्यू गरौँ। 2:59, 3 बजे भनौँ न। यहाँ कति, 2:10तिर आइपुगेको म। 40-50 मिनट ब्रेक लिएछु। ल, अब लागौँ। सो यहाँबाट अझै 263 kilometer more to go towards Siliguri. ल, NH 27 आइपुगेको अवस्था। क्या मजाले बसिरहेछु, यता फर्केर बसिरहेछ बाइकमा। कस्तो आराम भइरहेको होला पराईलाई। चलो भाइ, मस्त मस्त। Cheers, evening tea. Heavy निन्द्रा लागेर चाहिँ एकछिन ब्रेक लिएको साथीहरू। अहिले 5:40 भयो, सो झमक्क साँझ पऱ्यो। Siliguri 67 kilometer more to go. So all right everyone, time update 7 PM in the night. So just reach Bengal Bihar border. 9:12 in the night. So म चाहिँ पहिला बस्ने अप्सरा होटल सिलगढीमा अघि नै आइपुगेर खानासाना खाएर है। सो राइड भन्नुपर्दा चाहिँ 450 या 60 किलोमिटर भयो।
अनि टिभीएस रोनिनको पर्फर्मेन्स एकदमै दामी छ। तर आज चाहिँ हप्ता भएर नखतरा पनि भयो, किनभने चाहिँ अस्ति ट्र्याकिङ हाइकिङ टाइममा सुताइ छैन, उठाइ छैन, तर एडभेन्चरस राइड है। सो नेपालको यसपालिको राइड पनि सक्सेस भयो। अब भोलि चाहिँ बाइकको भयो भने सर्भिसिङ गरौँ भनेको है, बाइक सर्भिसिङ गरेर चाहिँ त्यसपछि फेरि अर्को एउटा राइड 3-4 दिन रेस्ट गरेर चाहिँ अर्को राइड हिर्काउँ भन्दैछु। सो कतातिर जानेछु म अपडेट दिनेछु। सो यसपालिको नेपालको यो सिरिज, नेपालको भ्लग तपाईँलाई के कस्तो लाग्यो? यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हजुर सधैँ खुसी र स्वस्थ रहनुहोस् शुभकामना लागि।